नेतृत्वहरूले यो कुराहरू गरिरहेको हामीले देखिरहेको छौँ।
यसमा तपाईँ होइन, यसमा तपाईँहरूको पनि एउटा भूमिका हुनुपर्छ।
होइन, जबसम्म तपाईँहरूले जब
यता सुन्नुहोस् न, मैले बुझेको तपाईँको कुरा, तपाईँहरूको पनि ठुलो भूमिका छ यसमा। तपाईँले मङ्पुको समस्याहरू कति हाइलाइट गर्नुहुन्छ? आज चिया बगानको नि, चिया बगानको समस्या छ, तर चिया बगानको समस्या त इन्टरनेसनल त्यसको उयो हुन्छ, सोधखोज हुन्छ, हाइलाइट गर्छ नि त मिडियाले।
हामी
आज सिन्कोना बगानको समस्याको कसले हाइलाइट गरेको छ?
सिन्कोना बगानको समस्या रङ्गोदेखि यहाँसम्म देखाइरहेको छ नि त हामीले, होइन?
हामीले बोलेको, हामी होइन, त्यही त, हामी ट्रेड युनियनको लिडर्सहरू या कुनै पोलिटिकल पार्टीहरू जे बोल्छ त्यो मात्रै हाइलाइट गर्नुहुन्छ। तपाईँले खोजेर इन्टरनेसनल हाइलाइट गर्नुहोस् न यो समस्याहरू।
हाइलाइट गरेर चाहिँ कसले यसको समाधान चाहिँ कसले गर्ने?
अब हामीलाई सोध्नुहुन्छ है, हामी पनि त्यही समस्या खोजिराखेको हुन्छौँ, तर तपाईँहरूले हाइलाइट गर्नुहोस् न। मैले चिया बगानको भने त चिया बगानको सानो सानो समस्याहरू आज होइन कस्तो डरलाग्दो हाइलाइट हुन्छ। पर मन्थ एकजना न दुईजना मान्छे बाहिरबाट आएर इन्टरभ्यू लिन्छ हाम्रो। योपालि पनि यो महिना मात्रै दुईजना भइसक्यो इन्टरभ्यू लिएको। चिया बगानको समस्या बारेमा उनीहरू कोही जर्मनबाट आउँछ, कोही जापानबाट आउँछ, भएन भने नि इन्डियाबाट आउँछ, दिल्लीबाट आउँछ, बम्बईबाट आउँछ, चिया बगानको तपाईँको समस्याको हाइलाइट गर्नुको लागि। तर सिन्कोना बगानको समस्या कसले हाइलाइट गर्छ? तपाईँहरूको काम हो नि, मिडियाको काम हो नि, यसलाई हाइलाइट गर्नुहोस् न। जति हाइलाइट गर्यो त्यति यसले भाउ पाउँछ नि, हामीले काम गर्नु सुविधा हुन्छ नि। आज सिन्कोना बगानको समस्याहरू हाइलाइट नहुँदाखेरि चाहिँ हाम्रो जनता, निमुखा जनता चाहिँ मरेको हो नि, बुझ्नुभयो त? निमुखा जनता मरेको कारण चाहिँ त्यो हो। आज म यहाँ आएँ होइन, डाइरेक्टर साहबसँग भेटेँ, कतिवटा मुद्दामा हाम्रो बातचित भयो। डाइरेक्टर पनि अल एन्ड अल होइन, होइन, डाइरेक्टरले पनि कसैलाई सोध्नुपर्छ, हो कि भन्नुहोस् त? अनि यो कुरो हाइलाइटै हुँदैन। हाइलाइट गर्नुहोस् न तपाईँहरूले।
भन्नुको मतलब तपाईँको मतलब चाहिँ मिडियाले हाइलाइट नगरेर सिन्कोनाको समस्या समाधान भएको छैन।
होइन, त्यो भनेको होइन, त्यो मिडियाले समस्याको समाधान गर्छ भन्ने कुरो होइन, तर यो समस्यालाई चाहिँ हाइलाइट गरेर गभर्मेन्टको टेबलमा पुगोस् होइन, यहाँको उच्च पदाधिकारीहरूको मान्छेमा पुगोस्, भाइरल होस् न सिन्कोना बगानको समस्याको बारेमा। तर आज हुनै सक्दैन। त्यो कारणले गर्दाखेरि जब हामी आउँछौँ, ट्रेड युनियन आउँछ अथवा कुनै पनि पोलिटिकल पार्टी आउँछ, कुनै पनि पोलिटिकल पार्टीको ट्रेड युनियन आउँछ, हामी मात्रै होइन, अरू पनि छ, थुप्रो छ साथीहरू काम गर्ने, उहाँहरू आउनुहुन्छ, अलिकति हाइलाइट गर्छ, त्यतिमै हामी सीमित छौँ। तर यसलाई सिन्कोना बगानको समस्यालाई त डरलाग्दो पाराले हाइलाइट गर्नुपर्ने हो नि, किन समस्या त जटिल छ नि त यहाँको, हो कि भन्नुहोस् त? र यो अहिलेको जमानामा, मिडियाको जमानामा होइन, भाइरल हुने जमानामा कुनै पनि कुरो भाइरल हुन्छ नि, तर आज सिन्कोना बगानको समस्या चाहिँ भाइरल नै हुन सकेको छैन। त्यो कारणले गर्दाखेरि हाम्रो मान्छे पनि जागरुक छैन होइन। अब जागरुक बनाउनु पर्छ, किनभने कति दिन हामी चेप्टेर नेप्टेर थिचेर होइन बस्ने हो। त्यसको लागि नै काम गर्नुको लागि नै आज मङ्पुमा एउटा जोनल कमिटी गठन भएको छ। उहाँहरूलाई पनि कोअपरेट गर्नुहोस्, उहाँकोबाट पनि तपाईँहरूले मसलाहरू लिनुहोस् है, त्यो मसलाहरू तपाईँले एकदमै डरलाग्दो पाराले हाइलाइट गर्नुहोस् होइन। आउनेवाला दिनमा समस्याको समाधान अवश्य हुन्छ।
यहाँनिर जति पनि समस्याहरू भइरहेको हुन्छ है, तपाईँहरू गोजा मङ्पू युनियन हुनुहुन्छ होइन, अरू युनियनहरू पनि छ, तर यहाँनिर मङ्पुमा सिन्कोना विषय लिएर चाहिँ खासै त्यस्तो पहल पहिलेदेखि गरेको हामी देख्दैनौँ होइन।
गरेको नि हामीले 2020-21 मिनिस्टर झिकाउने मान्छे को?
होइन, यहाँ स्थानीय भनेको नि, स्थानीय जुन युनियनहरू छ यहाँ जस्तै मङ्पू लेभलको, उहाँहरूले खासै त्यस्तो केही जुनै पनि एउटा युनियन पार्टी को युनियनहरूले त्यस्तो पहल गरेको हामी देख्दैनौँ।
हजुर हजुर हजुर,
माथिबाटै आएर मात्रै केही हुने किसिमको छ नि, सक्रिय छैन भन्न चाहेको।
यस्तो नि हाम्रो यहाँनिर सिधै भन्नु पर्दाखेरि यहाँनिर चाहिँ युनियनिस्टहरू नभएर हो नि त, पोलिटिकल लिडर्सहरूले चाहिँ यो इन्डस्ट्रीमा बेसी हस्तक्षेप भएर हो नि त, राजनीतिक हस्तक्षेप बेसी भएर हो नि त, बुझ्नु भएन? यो इन्डस्ट्रीमा त राजनीतिक हस्तक्षेप हुनु भएन नि त, यहाँ चाहिँ राजनीतिक हस्तक्षेप भएको कारणले गर्दा चाहिँ यो भएको हो। उनीहरूले त पोलिटिकल बेनिफिटको लागि मात्रै काम गर्छ नि त। तर एउटा युनियनले, एउटा युनियनिस्ट भएको त श्रमिकको हितमा काम गर्नु पऱ्यो नि, तर यो श्रमिकको हितमा काम भएको छैन नि त। हामीले गऱ्यौँ 2008देखिको काम गरेर 2011मा आउँदाखेरि, 7देखि काम गरेर 2011सम्म आउँदाखेरि हामीले एउटा मङ्पू एउटा यो इन्डस्ट्रीलाई त एउटा जग्गामा त पुऱ्याइदिएको थियौँ नि त। तर त्यहाँनिर पछिपट्टि पोलिटिकल लिडरहरूको हस्तक्षेप हुन थालिसकेपछि त अन्त होइन फेरि समस्याको समाधान कसरी हुन्छ? र म आह्वान गर्छु नि सिन्कोना बगानको श्रमिकहरूलाई, विशेष श्रमिकहरूलाई आह्वान गर्छु नि, पोलिटिकल साइज नहोस् यहाँको समस्याहरू होइन, युनियनले गर्नुपर्ने काम खुल्ला रूपमा दियोस्, पोलिटिकल हस्तक्षेप नहोस्, अरू पार्टीको पनि त्यस्तै होस्, हाम्रो मात्रै होइन। हामी स्वतन्त्र रूपले काम गर्नु सक्यौँ भनेदेखि चाहिँ यहाँ नहुने कुरो केही पनि छैन।